आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको कलैया बजार। आदरणीय दर्शक, यो जुन दृश्य हेरिरहनु भएको छ नि, यो कलैयादेखि पिलुवा सडक खण्डको यो बाटो हो र यो बारा जिल्लाको सदरमुकाम मान्ने गरिन्छ कलैया बजार। र कलैया बजारका यी वरिपरिका भेगका जनप्रतिनिधिज्यूहरूका कारण यहाँका जनताहरू पीडित बन्दै गइरहेको छ। किनकि यहाँका जनप्रतिनिधिहरू बलियो हुन्थ्यो भने छिटोभन्दा छिटो यो सडक बन्थ्यो, तर यहाँका जनताहरू धेरैचोटि बारम्बार यहाँ आन्दोलन गर्नुभएको छ, सडक जाम गर्नुभएको छ, तर यहाँका जनप्रतिनिधि आएर केन्द्रीय टोली आएर पनि आश्वासन मात्र दिएर जानुभएको छ।
पछि हेर्नु होला किसान श्रेष्ठको खेला, त्यसपछि खेला हेर्नु होला। यहाँ बसेर अनसन बसेर यहाँ चाहिने टायर बालेर रोड बन्नेवालामा छैन। यो मिटिङ भौतिक पूर्वाधार मन्त्रालयमा हुन्छ, त्यहाँ कागज हुन्छ, त्यहाँ बजेट हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू कतिजनाको टिम हो, मान्यज्यूहरूसहित आउनुहोस्, म पनि सँगै हिँडेर हाम्रो आज आउनुभएका मान्यज्यूहरू, महेन्द्र मान्यज्यू, गणेश मान्य सबै बसेर यो न त यहाँ सिडिओले सक्छ, न त यो आयोजनाको डीले सक्छ। यो सक्छ भने भौतिक पूर्वाधार मन्त्रालयमा भौतिक सचिव, भौतिक मन्त्री, त्यसपछि सडकको डिजी पर्यो भने अर्थ मन्त्रालयको प्रतिनिधि चाहिन सक्छ। यो छिटोभन्दा छिटो यो काम गर्ने, यो आन्दोलन जुन तपाईँहरूले गर्नुभएको छ त्यसप्रति सम्मान गर्दै त्यसप्रति म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको यो पीडा हो, यो रहर होइन, बाध्यता हो तपाईँहरूको। बिहान बिहान के नारा घाँटी सुकाएर नारा लगाउनु रहर लाग्छ र कसैलाई पनि रहर लाग्छ छैन, यो बाध्यता हो तपाईँहरूको। यति नगर्दाखेरि बन्दैन कि भन्ने हिसाब पनि थियो। त्यस कारणले मैले मेयर साहबलाई यो स्थानीय तहको सरकारको प्रमुख तपाईँ भएको कारणले गर्दा हिजो तपाईँ एक्लै थिए भन्ने महसुस भयो होला, आजदेखि तपाईँको साथमा धेरै छन्, इमान्दारी साथ अगाडि बढौँ। यो बाटो बनाउनुको लागि हामी कसरी गर्नुपर्छ, मैले भने आजै।
खोइ काम सुचारू भएको, खोइ अहिलेसम्म किन यो सडक बन्न सकेन, कारण के हो, कसले रोकिरहेछ,